मलाई थाहा छ तपाईँहरूलाई ढिलो भइरहेको छ, त्यही भएर समय खेर नगरिकन भिडियो सुरु गरौँ। First of all, the clean place of Bharatpur and a night view of Narayan Ghat, as you can see. So सर्वप्रथम त हामी पसल राख्नको लागि ठाउँ हेर्न जानुपर्छ। अनि को हिँड्नुभएको त्यसरी? एनिवेज, अनि यो चाहिँ ग्राउन्ड हो भने अनि त्यो कालो कालो धागोले राखेको चाहिँ त्यो चाहिँ ट्याक्क त्यहाँ त्यो ठाउँमा चाहिँ पसल राख्नुपर्छ है, याद गरेर राखौँ। सुरुमा यस्तो हुन्छ नि, पछि ट्याक्क पसल लगाएको हुन्छ। अनि मामा हुनुहुन्छ अगाडि हेर्दै हुनुहुन्छ, प्लस नाप्दै पनि हुनुहुन्छ कहाँसम्म हो पसल भनेर। अनि अलिअलि पानी पनि परिरहेको थियो, अब के गर्नु त, पानी परेन। सो भिडियो आफ्नो अनि थोपडा नदेखाउनु त कुरा हुँदै हुँदैन, त्यही भएर यसो क्यामेरामा अलिकति आफ्नो थोपडा पनि देखाइदिएँ। अनि यो चाहिँ ग्राउन्ड हो, यसरी ट्याक्क त्यहाँदेखि त्यहाँसम्म चाहिँ हामीले अनि अब यो ठाउँको लिने भनेर राखेको, किनकि यो ओपनिङ फेजमा पर्छ अनि प्लस मान्छेहरू पनि यहाँबाट आउँछ नि त, अनि इजी हुन्छ व्यापार गर्नलाई पनि।
त्यहाँदेखि यहाँसम्म छ। अनि
सो म चाहिँ यहाँबाट अब यसो खुट्टाले नाप्छु, 10 बिता भन्नुभएको थियो, त्यही भएर सो म चाहिँ खुट्टाले नाप्दै कति बिता छ हेर्छु। अनि उतापट्टिको पनि लिने भनेर सोचिरहेको थिएँ, तर के हुन्छ अब थाहा छैन। अब पानी परिरहेको छ, झन् ठुलो पानी पऱ्यो भने त मेबी अब के हुन्छ के हुन्छ we don't know. अनि उहाँहरू चाहिँ डिल गर्ने मान्छेहरू। अनि यो चाहिँ रहेको छ त्यसको ब्याक साइडको नारायणी खोला। त्यहाँनिर ट्याक्क नारायणी खोला चाहिँ यो बगिरहेको देख्न सक्नुहुन्छ तपाईँहरूले पनि। पानी परिरहेको थियो, त्यही पनि मैले तपाईँहरूलाई देखाइदिएँ। अनि अलिकति माथिपट्टि कस्तो वन्डरफुल टाइपको ह्युमिडिटी पनि थियो, प्लस म चाहिँ त्यहाँबाट हेर्दै थिएँ। अनि यहाँनिर चाहिँ वरिपरि चाहिँ मान्छेहरूको भिड हुन्छ क्या, प्रायः पुरै भिडै भिड हुन्छ। पानी परेन भने चाहिँ हेरौँ है, पानी पऱ्यो भने त अब त्यस्तै हो, पानी परेन भने चाहिँ त्यो सबै भिड हुन्छ। अनि मेरो जुत्ता नि अलिकति भिज्छ, सो डर पनि लाग्यो। अनि त्यसपछि चाहिँ म त्यहाँबाट अब निस्किने सोच बनाएर त्यसपछि त्यहाँबाट निस्केँ। So another day another vlog, okay. अनि पानी अलिकति बेसमर्ने पऱ्यो, त्यही भएर हामी केही समय चाहिँ यसो खाजा खानालाई बस्यौँ। अनि यो चाहिँ देख्न सक्नुहुन्छ ओल्ड टाइपको क्लासिक।
यो चाहिँ हामी हमाल चोक आएको थियौँ बजारको लागि। अनि तपाईँको हमाल चोक आउँदै गर्दाखेरि चाहिँ यहाँनिर राजेश
राजेश दाईको चाहिँ पुर्खौली घर यो घरको कारणले गर्दा पनि यो ठाउँको नाम चाहिँ हमाल चोकै राखेको छ।
पुर्खौली घर है यो चाहिँ।
सो तपाईँहरूले पनि सुन्नुभयो होला, यो चाहिँ राजेश हमाल अङ्कल भनौँ कि दाई भनौँ, दाई नै भनौँ होला, फेरि रिसाउनुहुन्छ। उहाँको चाहिँ यो पुर्खौली घर, अनि उहाँ भएको यहाँनिर बसेको कारणले गर्दाखेरि चाहिँ यो ठाउँको नाम चाहिँ हमाल चोक रहेको थियो, रहेको थियो होइन, रहेको छ है।
भाडामा एकदम सुपथ मूल्यमा सस्तोमा दिनुभएको। अहिले चाहिँ राजेश दाईले अब बेचिसक्नु भयो कि यो जग्गा चाहिँ थाहा भएन के गर्नु हो।
अब जग्गा बेच्नुभयो के गर्नुभयो यो थाहा भएन, तर उहाँको यो चाहिँ पुरानो पुर्खौली घर हो है, त्यही भएर यो चोकको नाम चाहिँ हमाल चोक।
तेरो त दाई होइन, तेरो त अङ्कल काका बाजे जस्तो राजेश दाई हामीलाई।
यहाँ दाइ भनिदिने नि के भएर।
ल यहाँ अगाडिबाट
यो चाहिँ अगाडि यस्तो छ है, अगाडि चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ।
यही घरको कारणले गर्दा चाहिँ यो ठाउँको नामै हमाल चोक राख्नु भएको छ राजेश दाईको।
अनि तपाईँको यहाँबाट सिजी पनि नजिकै पर्छ।
पानी परिरहेको थियो, त्यही भएर मान्छे आउँछ कि नै भनेर हामी त्यहाँनिर गएको, मान्छे त आइरहेको रहेछ। सो त्यही भएर अब हामी पनि पसल राख्ने निर्णय गऱ्यौँ। अनि अब भोलि बिहान भेटौँला, ओके।
पानी परेको कारणले गर्दाखेरि चाहिँ हामीले फिजाउन पाएको छैन। अनि
अनफर्चुनेटली के गर्नु, पानी परेको थियो। अनि पानी परेको कारणले गर्दाखेरि चाहिँ हामीले आफ्नो पुरै सामान फिजाउन पाएन, बट त्यही पनि मान्छेहरू चाहिँ आइरहेको थियो। अनि हामीले पनि आफ्नो सामानहरू बेचिरहेको थियौँ। अरूको कम्पेयरमा चाहिँ जे होस् राम्रै भइरहेको थियो, तर त्योभन्दा पनि अझै खतरनाक व्यापार गर्ने अहिले मैले देखाउँछु है।
पानी परिरहेको छ यहाँनिर, पुरै चारैतिर पानी परिरहेको छ है। पानी पर्दा पनि यहाँनिर दिदीहरू आएर टक्क भिज्नुभयो, तपाईँ यता भिज्नुभयो, अलि यता आउनु। यो पनि सानो भयो क्या यहाँ है, कस्तो।
सो देख्नुभयो होला, व्यापारी मान्छे चाहिँ यस्तै हो, एकैछिनमा अरू मान्छेहरूसँग झ्यामिन्छ। पानी चाहिँ परिरहेको थियो, बादल चाहिँ यस्तो थियो है।
देखिन्छ हो यो कोच होइन, यताबाट चाहिँ यो के भन्छ पूजा गर्ने ठाउँ छ। अनि मान्छेहरू यस्तो भिड हुन्छन् है यहाँनिर पुरै। अनि पानी पनि परेको छैन अहिले चाहिँ होइन।
बाटोमा ऊ हाम्रो माता चढेछ कता।
सो म यत्तिकै भिडियो बनाइरहेको थिएँ अनि त्यहाँनिर चाहिँ एकजना आइमाई मान्छेलाई चाहिँ माता चढ्यो भनेर बुरुक बुरुक उफ्रिरहेको थिएँ, बट म चाहिँ भिडियो गर्ने सुरुमा इग्नोर गरेर चलिदिएँ।
उयो ला लान्डी कति लिने भन्ने? पानी झन् तन्केर झन् तनाव भइरहेछ है। पानी एकदम ठुलो परिरहेको छ, एज you can C है।
झन् साँझ भएपछि अलिकति पानी रोकिन्ला भनेको झन् अझै अघिको भन्दा अलिकति धेरै नै पानी पऱ्यो। अनि के गर्नु त अब, पानी पऱ्यो भने तिरपाल बिछाएर जे होस् हामीले बेचिरहेको थियौँ। अनि कस्टमर चाहिँ आइराख्नु भएको थियो। त्यही कस्टमर आउने चक्करमा चाहिँ ठ्याक्क यहाँनिर पहिले टिकटकमा भाइरल हुनुहुन्थ्यो नि जुनकेरी भन्ने, उहाँ पनि आउनुभएको थियो।
And this is
so दिन पानी पर्ने व्यापार गर्ने, पानी पर्ने व्यापार गर्ने गरेर यसरी नै दिन कट्यो। अनि राति पनि भइसकेको थियो। त्यही पनि यसो म चाहिँ मार्केटमा घुमेको थिएन, अनि यसो मार्केट घुमौँ भनेर गएको थिएँ। हाम्रोभन्दा ठ्याक्क अपोजिट साइडमा अलिकति केही मिटर अगाडि त आमामा खतरा भिड लागिरहेको रहेछ। सम्धीले एकदम सस्तोमा दिइरहेको रहेछ, त्यही भएर मान्छे त पुरै झिङ्गा जस्तै झर्र बसिरहेको रहेछ। म त त्यो भिड देखेर पुरै क्रेजी भएँ यार।
भनेपछि यहाँ मान्छे पुरै क्रेजी भिड भइरहेछ है। ल यहाँनिर आमामामा पुरा मै पागल भएँ यहाँ भिड देखेर, क्रेजी भिड भएछ है। ल